ImageKhabar.com.
काठमाडौँको गंगबु मित्रनगरबाट 2 दिन अघि हराएका 8 वर्षीय बालक प्रयास कुँवरको शव हत्या गरेको अवस्थामा आज फेला परेको छ। मेहपी स्थित पुलमुनि छोलामा फालेको अवस्थामा बालकको शव फेला परेको हो। मित्रनगर स्थित स्वस्तिक त्रिवेणी गेस्ट हाउसका सञ्चालक प्रवीण कुँवरका छोरा प्रयास गत मंगलबार साँझदेखि हराएका थिए। बालकको अपहरणपछि हत्याको आरोपमा प्रहरीले गेस्ट हाउसका ड्राइभर स्याङ्जाका 22 वर्षीय सार्कीलाई पक्राउ गरेको छ। सार्कीलाई बिहिबार बिहान पक्राउ गरेपछि उनकै बयानको आधारमा बालकको शव फेला परेको प्रहरीले जनाएको छ। अपहरण गरेको डेढ घण्टाभित्रै बालकको हत्या गरेको बयान अभियुक्त सार्कीले दिएको प्रहरीले जनाएको छ।
त्यो सानो आकार बनाएर त्यसरी बच्चालाई चेन लगाएर नालीमा फालेको अवस्थामा हामीले भेटेको हो।
अरू कपडाहरूले केहीले ऱ्यापिङ पनि गरेको थियो।
छैन, ऱ्यापिङ गरेको छैन। उसले लगाएको लुगा जस्ताको तस्तै छ होइन, मोजादेखि अब त्यो हुट लगाएको छ, अनि अरू केही देखिँदैन, त्यस्तो कपडाहरू केही देखिँदैन। तर त्यो यो ब्यागभित्र पनि अर्को ब्याग छ, दुईवटा ब्यागले ऱ्याप गरेको छ उसलाई, दुईवटा ब्यागले ऱ्याप गरेर बाहिरबाट चेन लगाएर त्यसरी
त्यो माथिबाट फालेको देखिन्छ, फुटेको होला ब्याग कि अथवा थपक्क त्यहाँ लगेर राखेको, कस्तो छ?
होइन, माथि फाल्न चाहिँ माथिबाटै फालेको देखिन्छ र सङ्गीतको भनाइ पनि माथिबाटै फालेको हो भन्ने छ र तल पानी भएको कारणले ब्याग फुटेको अवस्था चाहिँ छैन।
अनि यो घटनासँग रिलेटेड कोही हामीले गिरफ्तारी गरिएको, नियन्त्रणमा लिएको केही छ?
अहिले एकजना हाम्रो नियन्त्रणमा हुनुहुन्छ, उहाँ चाहिँ महेन्द्र एसके, उहाँको घर स्याङ्जा भन्ने खुल्नामा आएको छ। अहिले स्याङ्जा भिरकोट नगरपालिका वार्ड नम्बर 5 भन्ने खुल्नामा आएको छ। अहिले उहाँ चाहिँ हाम्रो नियन्त्रणमा हुनुहुन्छ र अनुसन्धान भइरहेछ।
उहाँले स्वीकार्नु भएको छ प्रारम्भिक त्यस्तो केही उहाँले
घटनाक्रम परिस्थिति सबै अहिलेसम्मको प्रारम्भिक जति पनि प्रमाणमा देखिएका कुराहरू छन् उहाँको 100% संलग्नता छ।
संलग्नता? कारण चाहिँ के रहेछ उहाँले यस्तो हत्या नै गर्नुको?
कारण अब खुल्दैछ, अनुसन्धान भइरहेछ। अनि
तैपनि प्रारम्भिक केही आर्थिकको कारण छ अथवा
त्यो चाहिँ अहिले हामी बुझ्दैछौँ त्यो बारेमा, कहाँ जानुभयो, के खानुभयो होइन देखि लिएर सम्पूर्ण अब इन्भेस्टिगेसनको जुन प्रोसेस हुन्छ त्यो अनुसार पत्ता लाग्यो।
बच्चाको प्यारेन्ट्सको बारेमा अथवा उहाँहरू के व्यापार व्यवसाय अथवा केही
उहाँको स्वस्तिका त्रिवेणी गेस्ट हाउस उहाँले 63 सालदेखि चलाउनुहुन्छ भन्ने कुरा आएको छ, यहीँ मित्रनगरमा छ उहाँको चाहिँ।
बच्चाको नाम सोधौँ,
बच्चाको नाम के छ?
प्रयास कुँवर वर्ष 7 पुगेर 8 अहिले रनिङ भएको अवस्था।
बस्ने यतै हो।
बसाइ अहिले यतै छ, गङ्गा मित्रनगरमा।
ए भनेपछि यो घटनास्थल हामीले पत्ता लगाएको चाहिँ अभियुक्तकै बयानका आधारमा।
उहाँकै बयानका आधारमा हामीले पत्ता लगायौँ।
ए अनि उहाँ आफै पनि आउनुभयो घटनास्थलसम्म तपाईँहरूलाई लोकेसन बताउन?
आउनुभयो, उहाँले देखाइदिनु भयो यस्तो ठाउँमा फालेको छु भने त्यसपछि पत्ता लगायो।
तपाईँहरूले उहाँलाई नियन्त्रणमा चाहिँ कहिले लिनु?
हामीले आज दिउँसो 1 बजे। हजुर
आज दिउँसो नियन्त्रणमा लिएर आजै उहाँले स्वीकार्नु।
हजुर हजुर हजुर।
अनि त्यसमा चाहिँ उहाँले अरूको कसैको पनि संलग्नता छ भन्ने केही?
छैन, अहिले हाम्रो अनुसन्धानले अहिले कसैको संलग्नता देखाएको छैन। अब थप अनुसन्धान हुँदैछ, सबै कुराहरू अब अनुसन्धान भइसकेपछि आउला।
प्रयास गङ्गबु टाउन प्लानिङ स्थित बेलमेन्ट स्कुलमा कक्षा 1 मा पढ्दै आएका थिए। गत मंगलबार उनी स्कुलबाट फर्केपछि सार्कीले चक्लेट दिएर फकाएको र आफूसँगै लगेर हत्या गरेको बयान दिएको प्रहरीले जनाएको छ। सार्की डेढ महिना अघि मात्रै काम खोज्दै गेस्ट हाउसमा पुगेका थिए। स्याङ्जाका प्रवीण कुँवरले जिल्लावासी भन्दै सार्कीलाई ड्राइभर राखेको जनाइएको छ।
For more news and updates, subscribe, like and follow